हेलिकप्टर दुर्घटनामा दिवंगत हुनुभएका हेमप्रसाद भण्डारी, त्यसै गरी सुनिल कुमार सिंह लगायत दिवंगत एनटिभी कर्मीहरू सबैको सम्झनामा अब मौन धारण गर्ने हामीले मौन धारण गर्न गइरहेका छौँ र अब एक मिनट मौन धारण गरिदिनका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
NTV news, NTV plus, NTV Kohalpur, NTV Itahari च्यानलका प्रमुखज्यू पति एवं परिवारका सदस्यज्यूहरू, आज सनको नामबाट आज हामी यो विशेष कार्यक्रम गरिरहेका छौँ। उहाँका परिवारका सदस्यज्यूहरू, पत्रकारिता सम्बन्ध विभिन्न सङ्घ संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, कर्मचारी सङ्घ सङ्गठनका अध्यक्ष एवं पदाधिकारी लगायत च्यानल मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका हाम्रा समस्त दर्शकहरू, नेपाल टेलिभिजनका सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सहकर्मी साथीहरू, आज हामी स्वर्गीय हेमराज भण्डारी र सुनिल सिंह हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले आफ्नो दिवंगत यिनै सहकर्मीद्वय हेम र सुनिलको सम्झनामा चिरस्थायी बनाउन स्थापना गरिएको पुरस्कार हो। 2064 सालबाट वितरण सुरु भएको पुरस्कारको यो 19औं संस्करणसम्म आइपुग्दा विभिन्न टेलिभिजनका क्रियाशील पत्रकारहरू पुरस्कृत भइसक्नु भएको छ। मृत्यु निश्चित छ। मृत्यु निश्चित हुँदाहुँदै पनि उहाँले एउटा यस्तो मृत्युवरण गर्नुभयो जुन मृत्युले गर्दा उहाँहरूको योगदान कागजमा मात्रै होइन, श्रव्य दृश्यमा देखिएको छ। प्रतिष्ठान शाखाले पत्रकारिता पेसाभित्रको जोखिमलाई उजागर गर्दै यस्ता विभिन्न परिस्थितिमा प्राप्त अन्य व्यक्तिहरू जो त्यहाँ दिवंगत हुनुभएको थियो। र अन्तमा स्वर्गीय सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै पुनः एकपटक यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हवस् त, नमस्ते।
जो दमकलबाट निभाउन आउने साथीहरू हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभएको होइन, सुरेश रजकको बडीलाई चाहिँ पेपरले पुरिएको थियो क्या। अनि उसले आफूले आफूलाई त पुरेन होला पेपर पक्कै। अनि उहाँहरूले चाहिँ आगो निभाउने क्रममा त्यो पेपरमा पानीको फोहोरा हान्दाखेरि बल्ल सुरेशको बडी देखिया। अनि यसै कुरालाई चाहिँ हामीले छानबिन होस् भनेर भनेको, तर कसैले यो कुरामा उ नै गर्नु भएन क्या। अनि उहाँको चाहिँ बेलुन पड्किँदाखेरि पनि छानबिन चाहिँ गर्नुपर्ने। हाम्रो चाहिँ यत्रो मान्छेको ज्यान गएको छ, सबै कुरो शङ्कास्पद छ, तर छानबिन नै हुँदैन। प्रहरी राज्यले यस घटनाबारे गम्भीर भएर छानबिन गर्यो। अझ अर्को कुरा, सुरेशले जुन क्यामेरा मोबाइल प्रयोग गरेको थियो त्यो कहाँ गयो, कहिले राज्यले खोजी गरेको छ, त्यसमा थप प्रमाण हुनसक्छ र अपराधी पत्ता लाग्न सक्छ भन्ने कुरा राज्य लाग्यो भने प्रहरी प्रशासन लाग्यो। अब अहिले त हाम्रो फोन ह्युमन राइट्सले पनि उठाउँदैन, जबकि हामीले उहाँलाई एउटा उजुरी दर्ता गराएको थियौँ उहाँलाई। अनि ह्युमन राइट्सले चाहिँ अनि हाम्रो सबै छानबिन सकिसक्यो, अबको 2-3 दिनमा चाहिँ अब हामी रिपोर्ट गर्छौँ भनेको, रिपोर्ट बुझाउँछौँ भन्नुभएको थियो उहाँहरूले। आज 5 महिना भइसक्यो, उहाँले अहिलेसम्म बुझाउनु भएको छैन। अब उहाँले फोन पनि उठाउनुहुन्न क्या। अनि मैले फोन गरेँ, मन्जु खतिवडाजी हुनुहुन्छ, अनि उहाँलाई हामीले उ गर्दाखेरि उहाँले अब म मेरो काम सकिसक्यो, मैले गरेर दिइसकेँ, तपाईँहरू अर्कोलाई फोन गर्नुहोस् भन्छ। अब हामी कतिजनालाई फोन गर्दै हिँड्ने हो क्या? हामीले त एउटा सम्बन्धित निकायमा गरेर दिइसक्यौँ त, बाँकी काम त उहाँहरूको होला नि त। म यसै व्यवस्थाका मुखिया ठान्नेदेखि व्यवस्था फाल्न लाग्नेहरूलाई प्रश्न गर्न चाहन्छु, जुन व्यवस्था आए पनि हामी सञ्चारकर्मीहरूको काम आफ्नो कर्म।
यसै गरी सञ्चालक समितिका सदस्यहरू, यस पुरस्कार।
तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिव राधिका अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जन्माउनु भएको छ, पाउनु भएको छ, तपाईँको हिस्सा थियो, त्यो हिस्सा अब देशको बन्यो र यसरी हिस्सा बन्यो, ऊ अब अमर भएर रहिरहनेछ। त्यसैले एउटा साथी गुमाउनु पर्दाको पीडा मलाई पनि छ र म आफै क्रियाशील पत्रकार भएको कारणले त्यो तपाईँहरूको छातीभित्र कति गहिरो पीडा होला भनेर त्यो म अनुभूत पक्कै पनि गर्न सक्छु। म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो। म यो सन्दर्भमा तपाईँलाई यति चाहिँ भन्न सक्छु, म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ।
उहाँको पृष्ठभूमिमा नै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, न्यायको पक्षमा वकालत पनि गरेको मान्छे, न्यायको पक्षमा फैसला पनि गरेको मान्छे र अहिले आएर कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु र गृहमन्त्रीज्यूसँग पनि पुर्याउनेछु र राज्यका सम्बद्ध निकायसँग पनि हाम्रा अरू के कस्ता बाटाहरू हुन सक्छन् त जसले सुरेश रजक अथवा अन्य जति पनि हाम्रा चाहिँ जोखिमपूर्ण पत्रकारिता गरिरहेका चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउने सन्दर्भमा जेनजी आन्दोलनकै सन्दर्भमा घाइते भएका साथी पनि हुनुहुन्छ, उहाँहरूको पनि छ। यी सबै कुराहरू हामी एकचोटि हेर्छौँ। भर्खर 2 दिन भएको छ, 2 दिन भएर आउँदै मैले यसो गर्छु र उसो गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेँ भने त्यो सायद परिपक्व हुँदैन होला। मैले यो अनुरोध गर्न चाहेँ।